Hi everyone, welcome back to my channel. आज चाहिँ म यहाँ मेरो किचनमा छु, किन भन्दाखेरि आज चाहिँ साउन 15 खिर खाने दिन। अब हामी चाहिँ घरबाट टाढा भए पनि अब साउन 15 आफै खिर बनाएर खाएर रमाइलो गरेर मनाउनको लागि चाहिँ म खिर बनाउँदैछु। यो चाहिँ एक्चुअलीमा मेरो फर्स्ट टाइम हो खिर बनाइरहेको। मैले चाहिँ भर्खर यहाँनिर दुध बसालेको छु। हामी चाहिँ आज खिर खाने भनेको चाहिँ म, मेरो हस्बेन्ड र हस्बेन्डको ड्याड, हाम्रो ससुरा बाबा आइसिन्छ। मैले चाहिँ यहाँनिर दुध चाहिँ कति लिएको छु भन्दाखेरि चाहिँ 2 लिटर लिएको छु। 1 लिटर चाहिँ फुल फ्याटवाला, अर्को चाहिँ नर्मलवाला लिएको छु। मैले फर्स्ट टाइम, अरू बेला चाहिँ अब मामुसँग मिलेर मैले बनाएको छु खिर चाहिँ होइन, तर आज चाहिँ अब इन्डिभिजुअली मेरो मेहनत कस्तो हुन्छ, रङ लाउँछ कि के हुन्छ हेरौँ त्यो चाहिँ। ल अब चाहिँ हामी आज भर्खर ड्युटीबाट आएर एकछिन बसेर पानी सानी खाएर अनि बनाउनु थालेको। अब यहाँ सब्जी र अचार चाहिँ म के बनाउँछु भन्दाखेरि चाहिँ यहाँनिर डौठे नेगुरो अहिले एकदम सिजन छ यसको। यहाँ दुध पनि उम्लिन थालिसक्यो। ल गाइस, स्टे ट्युन। सबैजनालाई ह्याप्पी साउन 15। सबैजनाले खिर खानु होला मजाले आफ्नो फ्यामिलीसँग रमाएर। यो चाहिँ हामीले आज कलेजमा अब खिर खाने दिन आज साउन 15 यसरी मनाएका थियौँ। दिदीको घरबाट एन्ड
ए कृति, मासुको अचार ल्याइदियो
बर्थडे
मासुको अचार सकेर हो कि
बनाइदियो अरे हो मिस्टर दादालाई।
अँ दिदी, मलाई कस्तो खानु मन लागिरहेछ मासुको अचार।
अस्ति भनेको थियो भन्न त घरमा सकेछ, बनाइदिएकै छैन कि।
केही बनाइएन यता यहाँ खिरको चक्कर छ।
Hi guys.
हो नि हौ।
सँग खिर त गुलियो हुन्छ भनेपछि अब केही अमिलो पिरो त अभियसली बनाउनुपर्छ होइन। त्यही भएर चाहिँ अब यो डौठे निगुरो र आलुको टक्क परेको मिठो अचार बनाउनुहुन्छ मामी। हाम्रो अब दुध पनि उम्लिसक्यो। ल। ल गाइज, दुध चाहिँ उम्ल्यो। अब अहिले नै चाहिँ खिर नपकाउने हामी। अब एकछिन छुटमा अचार सब्जी रेडी गरिसके पछाडि फेरि दुध उमालेर हामी चाहिँ खिर पकाउँछौँ। अब अचारको पालो। यसलाई चाहिँ मैले मजाले दुई तिनपल्ट पखालिसकेँ। अब यसलाई चाहिँ म यहाँ कुकरमा एकछिन उमाल्नको लागि राखिदिन्छु। यसलाई चाहिँ हामीले अब 15-20 मिनट, 20 मिनट म्याक्स भनौँ न, उमाल्ने, सानो सानो हिटमा, लो हिटमा। अचार चाहिँ रेडी भयो। अब मैले टुक्काको ग्रेभी बनाएँ। ल, लौका रेडी भयो। अब म यहाँनिर अघि निगुरो उसिनेको थिएँ। अब यो आलुहरू राखेर त्यस पछाडि म ज्वाइँ पारेर जान्छु। पड्किन्छ साथीहरू। अब यहाँ अकबरे खोर्सानी। यहाँ चाहिँ मैले बेसार हालिदिएछु यो माथि। ल, अब यसमा चाहिँ हाल्न बाँकी भनेको मैले अब छोप पछाडि कागती निचोरेर अनि फाइनल प्रडक्ट देखाउँछु म है त। ल गाइज, मिठो अचार रेडी भयो। अब अलिक समेटिछु त सबैले।
माथिपट्टि प्यात प्यात गरिछ। भयो भयो, छोडिछु, भयो भयो। ल अब हेर्दा हेर्दै 6:30 पनि बजेछ। मैले चाहिँ अब अघिको दुधलाई फेरि बसाएँ। एकदम बाक्लो छालीको लेयर बसाएको थियो, यहाँ हेर्न सक्नुहुन्छ। अब चामल चाहिँ कति हाल्ने एक्ज्याक्टली भन्दाखेरि अब अरू बेला त मामुली यति उति भनेर भनेपछि नि त अब अहिले चाहिँ अब मैले आफ्नै अन्दाजले यहाँ हाम्रो यो दाल खाने बटुकाको एक बटुका हालेको छु यति। अब धेरै चाहिँ नहोस् यो चामल, म एकछिन यसलाई भिजाइदिन्छु। त्यस पछाडि यो चामललाई चाहिँ म घिउमा मुसेर राख्छु है त। यो चाहिँ मेरो सिम्पल रेसिपी हो, हजुरहरूलाई एकदम सजिलो, धेरै इन्ग्रिडियन्ट पनि नलाग्नेवाला। ल अब मैले चामललाई चाहिँ मजाले पखालेँ। अब यसमा म घिउ हाल्छु। घिउ हालेर चाहिँ एकछिन यसलाई भिजाइदिने हाम्रो दुध उम्लिन्जेलसम्म चाहिँ। अब आजको लागि चाहिँ मैले 2 चम्चा हालेँ घिउ। ल अब चाहिँ दुध फेरि उम्लिन आँट्यो। यसमा चाहिँ म अब सुरुमा हाल्छु यहाँ मरिचको धुलो, त्यस पछाडि छ मसँग यहाँनिर ल्वाङ र सुकमेलको धुलो। अब यो दुधलाई चाहिँ मजाले उम्लिन दिने। एकपल्ट उम्लिए पछाडि अनि म यो घिउमा मोलेको चामल चाहिँ हाल्छु। तर अब चिनी चाहिँ म सुरुमै हाल्दिनँ, किन भन्दाखेरि बाबालाई चाहिँ सुगर छ, बाबालाई झिकिदिएर अनि त्यस पछाडि हामी चिनी हाल्छौँ। ल यसलाई चाहिँ एकछिन चलाइदिउँ। यो एकपल्ट बुलुक्क उम्ले पछाडि हामी चामल हाल्छौँ है त। छ अब म यहाँ चामल हालिदिँदैछु। होप मैले हालेको चामलको मात्रा चाहिँ ठिक्क होस् गाइज, भरे फेरि धेरै साह्रो धेरै गिलो भयो भने अलिक मजा आउँदैन। अब आशा छ ठिक्क हुनेछ। ल अब हाम्रो काम भनेको यसलाई बिस्तारै बिस्तारै चलाउने, यसलाई बोइल हुन दिने। बिस्तारै बिस्तारै खिर आफै पाक्छ, यसलाई अरू केही गर्नु पर्दैन। र अब चाहिँ म यो अघि काटेको यो आलमन्ड पनि हालिदिइहाल्छु, सँगै चामल र आलमन्ड एकैपल्ट पाक्छ। ल घिउको लेयर चाहिँ पुरै माथि आएको छ है। ल गाइजहरूले चाहिँ के के खानुभयो कमेन्ट गर्नु है त। अब हाम्रो बाबा पनि आइपुग्ने बेला भयो, ठिक्क बाबा आइपुग्दा यो हाम्रो खिर पनि रेडी हुन्छ। ल गाइज स्टे ट्युन्ड है त, कस्तो हुन्छ भनेर हेर्नको लागि चाहिँ है। यस्तो चामल उठाउँछ त अलिकति। ल साथीहरू ठिकै छ अहिलेसम्म खिरको अवस्था। Looks yummy and smells yummy as well. ल आफ्टर अलमोस्ट 15-20 मिनट्स हाम्रो खिर चाहिँ रेडी भइसकेको छ यहाँ पाकेर। अब ड्याड पनि आइपुग्ने बेला भयो, ड्याड आइसिन्छ अनि त्यस पछाडि हामी तातो तातो खिर खाइहाल्छौँ। हाम्रो सबै अरू थोक पनि रेडी भइसक्यो। अब म सुरुमा चाहिँ भगवान्लाई भोग लगाउँछु अलिकति, त्यस पछाडि अनि हामी खान्छौँ। भगवान्जीलाई भोग लगाउँछु अलिकति। अब तुलसी पत्र राखेर पानी अचाएर म भगवान्लाई भोग लगाउँछु। ओम अन्नं ब्रह्मा रसो विष्णु भोक्ता देव महेश्वर हरिदाता हरिभोक्ता हरि अन्नं प्रजापति हरि हरि यस्तो भुङ्क्ते भजते हरि ओम अन्नं सुखी भव। ल ह्याप्पी साउन 15 बाबा।
Thank you. एकदम मिठो छ, एकदम मिठो छ।
कस्तो रहेछ त? मिठो छ।
मलाई मनपर्ने खालको काजु किसमिस सिसमिस छकडा हालेर।
अलिकति साह्रो जस्तो भयो तर ठिकै छ, मिठो छ।
मिठो छ त।
ल guys, thank you for watching. I hope you enjoyed हाम्रो भ्लग आजको। हजुरहरूले पनि साउन 15 चाहिँ खिर खाएर मनाउनु भयो होला भन्ने आश गर्दै सी you soon.